पार्टीको विधान मस्यौदा अनुमोदनका लागि मङ्सिर 29 गतेदेखि पुस 3 गतेसम्मका लागि बोलाइएको नेपाली कांग्रेस महासमिति बैठकमा विधानले प्रवेश नपाएपछि बैठक लम्बिएको थियो। लामो रस्साकस्सीपछि शनिबार अपराह्न पार्टी केन्द्रीय कार्यालय सानेपामा विधान मस्यौदा पेश भएको छ। मस्यौदा समितिका संयोजक पूर्णबहादुर खड्काले पार्टीको संशोधित मस्यौदा पेश गरेका हुन्। यसका लागि शुक्रबारको केन्द्रीय समितिले बैठकको पदाधिकारी र सदस्य संख्या तथा निर्वाचन प्रक्रियामा लिखित सहमति भएको थियो। शीर्ष नेताहरूबीच भएको सहमतिलाई शुक्रबार अपराह्न बसेको केन्द्रीय कार्यसमितिको बैठकमा प्रस्तुत गरिएको थियो। नयाँ सम्झौतामा एक सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री र 1 कोषाध्यक्ष र 1 प्रवक्ता गरी 15 सदस्यीय पदाधिकारी रहनेछन्।
एवं विधान संशोधन मस्यौदा समितिका संयोजक पूर्णबहादुर खड्काले विधानलाई प्रस्तुत गरिसके पछाडि आज त्यो चारवटा दस्तावेजमाथिको टिपोट पनि हस्तान्तरण भएको छ। पार्टीका महामन्त्री विधान संशोधन मस्यौदा समितिका संयोजक पूर्णबहादुर खड्काले विधानमा रहेका मुख्य विषयहरूलाई हाइलाइटको रूपमा त्यहाँ प्रस्तुत गर्नुभयो। प्रस्तुत भइसके पछाडि त्यसउपर महासमिति सदस्यहरूले आफ्नो राय राख्ने क्रम सुरु भएको छ।
पूर्वनिर्धारित समयभन्दा ढिलो भए पनि महासमितिमा विधान संशोधनले प्रवेश पाएको छ। तर पूर्व तयारी नगरी महासमिति बोलाइएकोमा भने महासमिति सदस्यहरू शीर्ष नेतृत्वसँग असन्तुष्ट छन्।
उहाँहरू महासमितिमा अब 14औं महाधिवेशनको महासमिति भइसक्यो नि। अब यो विधानले त अब 14औं महाधिवेशनको चाहिँ अब महासमिति हुनुभएकोमा बधाई दिन्छु। दोस्रो कुरा अब यो कुराहरू चाहिँ अब साथीको चित्त नबुझेको कुराहरू, अब महासमितिको के हैसियत रहेनछ भनेको कुराहरू हामीले बुझिसक्यो। म पनि अब 13औं महाधिवेशनदेखि 9औं महाधिवेशनदेखि अहिलेसम्म कन्टिन्यू छ। अब अहिलेसम्म म चाहिँ माओवादी पीडित पनि हो, अब काङ्ग्रेस पीडित पनि भनौँ, अहिलेसम्म केही लिएको छैन काङ्ग्रेसबाट।
यो विधानबाट नेपाली कांग्रेसले जीवन्तता प्रदान गर्नेछ र आगामी दिनमा नेपाली जनताको मतदाताको अपेक्षा नेपाली कांग्रेससँग अत्यन्तै धेरै सामीप्यता रहेर विभिन्न उतार चढावहरूमा योगदान गर्नुहुने सबै शुभेच्छुकहरू, सहयात्रीहरू, अझ भन्ने हो भने ती विगतका हाम्रा अमर शहीदहरूप्रति अति सम्मान गर्ने गरी महासमितिले बैठक प्रस्ताव विधानलाई पारित गर्छ भन्ने मैले अपेक्षा लिएको छु।
केन्द्रीय कार्य समितिले महासमितिका सदस्यहरू, जसले महासमिति सदस्यहरूले नै त्यो ठाउँमा उनीहरूलाई सभापति, महामन्त्री लगायत केन्द्रीय सदस्य पदमा पुर्याएका छन्, ती महासमितिहरूप्रतिको चाहिँ हेपा प्रवृत्ति हो जसले उहाँहरूलाई त्यो ठाउँमा इस्टाब्लिस गरायो। ती सदस्यहरूलाई हेपा प्रवृत्तिले गर्दा अहिलेसम्म यो बैठक सुचारू गरिदिएर अरू इच्छुक साथीहरूलाई आफ्ना धारणा राख्न दिएको भए हुन्थ्यो।
अर्कोतर्फ विलम्ब गरी भए पनि आएको विधान संशोधन मस्यौदाले सबै क्षेत्रको प्रतिनिधित्व गर्ने विश्वास लिएको महासमिति सदस्य रमेश बहादुर भण्डारीले बताए।
सङ्घीय ढाँचा स्वरूप अहिलेको विधानलाई कार्यान्वयन गर्नको लागि स्थानीय तह, प्रदेशीय तह र केन्द्रीय तह गरेर तिनै किसिमको संरचना बनाएर विधान बनाइएको छ। यसमा सबैको समावेशिताको कुरादेखि लिएर भौगोलिक दृष्टिकोणले सबै ठाउँको चाहिँ प्रतिनिधित्व हुने गरी जुन चाहिँ एउटा प्रतिनिधि छनौटको प्रक्रिया छ, यो ठिकै जस्तो लाग्यो मलाई।
देश संघीयतामा गइसक्दा देशकै पुरानो पार्टीले पनि संरचनागत र सांगठनिक सुधारका लागि विधान संशोधन मस्यौदा महासमितिसम्म पुर्याएको छ। महासमितिमा मस्यौदाको चर्चा भइरहँदा मस्यौदा हुबहु पारित होला या अस्वीकृत होला त्यो भने हेर्न बाँकी नै छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा एबीसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।